हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ हामी हायर अर्डर डेरिभेटिभको y2 निकाल्न सिकिरहेछौँ। अहिलेसम्म हामी y2 पनि निकाल्न सिकिरहेछौँ। मैले सुरुमा भिडियो अपलोड गरेको थिएँ, अहिलेसम्म तिनवटा भिडियो भइसक्यो। फर्स्ट भिडियोमा हामीले हेऱ्यौँ केही नोटेसनहरू, सेकेन्ड भिडियोमा y2 कसरी निकाल्ने, थर्डमा नि y2 कसरी निकाल्ने। यसरी नै हामी y2 निकाल्न सिकिरहेछौँ। केही भिडियोसम्म हामी y2 निकाल्न सिकिरहनेछौँ र त्यसपछि yn निकाल्न सिक्नेछौँ, त्यसपछि प्रुभ गर्न र सो that देखाउन हामी सिक्नेछौँ। र यो भिडियोमा चाहिँ हामी y2 निकाल्छौँ। Find y2, y equal to tan x plus sec x। अब यसको डिफ्रेन्स, अब यसलाई गरौँ differentiate with respect to x on both side. यो y1 निकाल्दाखेरि चाहिँ अब tan x को डेरिभेटिभ के हुन्छ भन्दाखेरि sec square x हुन्छ। यहाँ हेरौँ, यहाँ छ sec square x, sec square x plus sec x को डेरिभेटिभ चाहिँ के हुन्छ भन्दाखेरि sec x into tan x, sec x into tan x हुन्छ। सो मैले डाइरेक्टली डेरिभेटिभ निकालिदिइहालेँ। tan x को डेरिभेटिभ sec square x हुन्छ र sec x को derivative sec x into tan x हुन्छ। अब यहाँबाट हिसाबले दुईटा दुईटा बाटो लिन्छ, यो हिसाबले दुई तरिकाले गर्न सकिन्छ। दुईटा तरिका म देखाउँछु। पहिलो तरिका हेरौँ। अब y1 त निस्किसक्यो, हामीले y2 निकाल्नु पर्छ। y2 कसरी निकाल्ने हेरौँ। y2 निकाल्नको लागि चाहिँ sec square x को डेरिभेटिभ चाहिँ के हुन्छ भन्दा यो पावर रुल युज हुन्छ यसमा, 2 sec x into power rule त युज हुन्छ 2 d sec square x by sec square x by sec x हुन्छ into d sec x by dx हुने भएकोले यसको चाहिँ पावर रुल यति आयो। फर्दर यहाँ sec x अझै बाँकी बस्छ, त्यो sec x को लागि चाहिँ हामी के गर्छौँ, sec x into tan x गर्छौँ। Sec x into tan x plus यसमा चाहिँ हामी प्रोडक्ट रुल युज गर्छौँ, sec x बाहिर into d by dx of tan x plus tan x बाहिर d by dx of sec x। यो गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दा 2 sec square x into tan x plus sec x into tan को यसको डेरिभेटिभ हुन्छ sec square x, sec square x plus tan x, यो tan x into sec x को डेरिभेटिभ हुन्छ sec x into tan x। So अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ y equal to 2 sec square x into tan x plus sec cube x plus tan square x into sec x। अघि मैले भनिसकेको थिएँ यो चाहिँ y2 भयो, यहाँ y2 लेख्न छुट्टिएछ, माथि लेखिसकेको छ। y2 भनेको चाहिँ यति आयो। यसलाई अब कमन लिने काट्ने जे जे गर्न सकिन्छ गर्दा हुन्छ, तर मेन चाहिँ यति आयो, मेन एक्सप्रेसन चाहिँ यति आयो। र अघि मैले भने जस्तै यो y equal to, यसलाई अर्को तरिकाबाट चाहिँ कसरी गर्न सकिन्छ भन्दा म यता लेख्छु y equal to tan x plus sec x। यसलाई म फेरि अर्को तरिकाबाट गर्छु। कसरी गर्न सकिन्छ भन्दा differentiate with respect to x on both side। y1 भनेको चाहिँ tan x को डेरिभेटिभ के हुन्छ sec square x, sec square x plus sec x को डेरिभेटिभ के हुन्छ sec x into tan x। र y1 यसमा हामी sec common लिउँ, sec x common लियो भने sec x plus tan x हुन्छ र sec x र tan x भनेको कति हो भन्दाखेरि y हो। So y1 equal to sec x into y भयो, किनभने sec x plus tan x भनेको y हो। अब यसलाई y2 निकाल्न फेरि differentiate with respect to x on both side गऱ्यो भने चाहिँ y2 भनेको चाहिँ कति निस्किन्छ, यो दुइटा चाहिँ प्रोडक्ट रुलमा जान्छ, y यत्तिकै बस्छ र sec x को डेरिभेटिभ निकाल्नु पर्दाखेरि sec x into tan x plus अब sec x यत्तिकै बाहिर बस्छ, sec यत्तिकै बाहिर बस्छ, अब sec x यत्तिकै बाहिर बस्छ, y को डेरिभेटिभ भनेको y1 हो। सो यसरी चाहिँ मैले एउटा जेनरल एक्सप्रेसन रेडी गरिदिएको छु। यसलाई फर्दर कमन लिने काट्ने गर्न सकिन्छ। सो यसरी चाहिँ दुईवटा तरिकाले यो हिसाब गर्न सकिन्थ्यो, त्यति नै देखाउँथ्यो। If you like this video, please make sure to subscribe and if there is any doubt, काहीँ डाउट छ भने, अरू कुनै सल्भ नभएको क्वेसन छ भने please comment that on the comment box. Thank you so much.